समय कम रहेकाले मतदाता शिक्षा प्रभावकारी हुनेमा प्रमुख निर्वाचन आयुक्त यादव आफै सशङ्कित। मतदाताहरूबीच भइरहेको अदृश्य लेनदेन नियन्त्रण गर्न पनि चुनौती। बाजुरामा दलहरूको प्रचार शैलीसँगै चुनावी माहौल पनि बदलियो। भोजपुरमा अधिकांश उम्मेद्वार युवा। दोलखामा निर्वाचन कार्यक्रममा महिला सहभागिता बढे पनि दर्शक दीर्घामै सीमित। एकमात्र महिला उम्मेद्वारका कारण तेह्रथुम चर्चामा। विश्वले दशकौं यता नदेखेको ठूलो भोकमरी यमनले भोग्न सक्ने संयुक्त राष्ट्रसंघको चेतावनी। र दोस्रो राइनो गोल्ड कप फुटबलको उपाधि सङ्कटालाई सडन डेथमा एपीएफ पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले मतदाता शिक्षा प्रभावकारी हुनेमा शंका व्यक्त गर्नुभएको छ। मंसिर 10 गते हुने पहिलो चरणको निर्वाचनका लागि अझैसम्म सुरु नभएको मतदाता शिक्षा प्रभावकारी हुन नसक्ने उहाँले बताउनुभयो। समयमै मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न नसकेकाले बदर मत संख्या घटाउन ठूलो चुनौती रहेको प्रमुख आयुक्त यादवले उल्लेख गर्नुभयो।
कम समयले गर्दाखेरि मतपत्रहरूमा जुन फेरबदल भयो त्यसले गर्दाखेरि मतदाता शिक्षाको हामीले धेरै फेरबदल पनि गर्नु पर्यो, संशोधन गर्नु पर्यो। त्यसले गर्दाखेरि पनि प्रभावकारी मतदाता शिक्षाको पनि अभाव हामीले देखिराखेका छौँ।
दुवै चरणको मतगणनासँगै गरिने भएकाले पहिलो चरणको मतपेटिका सुरक्षित राख्नु चुनौतीपूर्ण भएको उहाँले बताउनुभयो। आयोगद्वारा आयोजित निर्वाचन आचार संहिता सम्बन्धमा मुख्य सचिव तथा सचिवहरूसँगको छलफल कार्यक्रममा प्रमुख आयुक्त यादवले मतदाता तथा उम्मेद्वारबीच अदृश्य रूपमा लेनदेन भइरहेको खबर आचार संहिता विपरीत भन्दै रोकथाम गर्नुपर्नेमा जोड दिनुभयो।
यहाँ लिने र दिने दुइटै हुन्छ, यो चलखेल हुन्छ नि, लिने र दिने दुइटै हुन्छ। कतिपय ठाउँमा के देखेका छौँ विगत प्र्याक्टिस अनुसार नगद जिन्सी पनि उम्मेदवारले लाइनै दिने गरिन्छ मतदाताहरूले, र मतदाताको बिचमा घर दैलो जाँदाखेरि स्वागत गर्ने, भेटी चढाउने किसिमबाट गरिराखेको पनि पाइएको छ, हिजो अस्ति पनि पाइएको छ। हामीले त्यसलाई अब स्पष्टीकरण सोध्छौँ जुन हाम्रो नलेजमा आउँछ, र उम्मेदवार स्वयंले पनि वितरण गर्ने काम गरिराखेको। यो अब अरू कुरा छोडेर यो नगद जिन्सी वितरणको कार्य सुरु भएको छ, कसरी नियन्त्रण गर्ने, यो नै अहिलेको इलेक्टोरल डेमोक्रेसीको इलेक्सन क्याम्पेनको ठुलो चुनौतीको विषयमा यो रहेको छ।
कार्यक्रममा मुख्य सचिव लोकदर्शन रेग्मीले निर्वाचन सफल पार्न सरकार पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो। निर्वाचनमा खटिने कर्मचारीबाट हुन सक्ने कमी कमजोरीलाई सुधारको दृष्टिकोणबाट हेर्न उहाँले आयोगलाई सुझाउनुभयो।
बाजुरामा मतदाताहरूलाई आकर्षित गर्न चुनावी प्रतिस्पर्धामा रहेका दलहरूबीच यसअघि प्रचार सामग्री प्रयोगको होडबाजी नै चल्थ्यो। ठाउँ ठाउँमा आमसभाहरू गरिन्थे। आमसभामा आफू समर्थकलाई ओह्राउन नेताहरू दौडधुप गर्थे। ठुल्ठुला सभामा भएको उपस्थितिलाई आधार मानेर जितहारको अड्कल समेत काटिन्थ्यो। तर अहिले दलहरूको प्रचार शैलीसँगै चुनावी माहौल पनि बदलिएको छ। बाजुराबाट सहकर्मी अर्जुन शाहको रिपोर्ट।
स्थानीय तह निर्वाचनमै पनि सदरमुकाम, बजार र ग्रामीण क्षेत्र पोस्टर, पम्पलेट, चुनाव चिन्ह अंकित टोपी, टी-सर्ट लगायतका सामग्रीले झकिझकाउ भएका थिए। यसपटक भने दल तथा उम्मेद्वारहरूले विगत जस्तो कुनै पनि प्रचार सामग्री प्रयोग गरेका छैनन्। न त पार्टीहरूले कहीँ कतै आमसभाको आयोजना गरेका छन्। नेपाली कांग्रेस निर्वाचन परिचालन समितिका सचिव अर्जुन रोकाया।
ठुल्ठुला आमसभा गर्ने, पार्टीले भेस्ट टोपी लगायतका प्रचार सामग्रीहरू पर्याप्त वितरण गरेर आफ्नो क्रियाकलापहरू सञ्चालन गर्ने र आमसभामा केन्द्रित रहेर प्रचारलाई अगाडि बढाउने चाहिँ वातावरण थियो विगतको। अहिले आएर आफ्नो कार्यक्रमलाई परिवर्तन गरेको छ।
निर्वाचन आचार संहिताले बन्देज गर्नुका साथै यहाँका दल तथा उम्मेद्वारहरूले भड्किलो प्रचार सामग्रीको प्रयोग नगर्ने सहमति गरेकाले पनि यस्तो भएको हो। निर्वाचन आचार संहिताको पालना तथा चुनाव खर्च समेत कटौती हुने भएकाले विगत जस्तो सामग्रीको प्रयोग गरेर भड्किलो प्रचार प्रसार नगर्ने निर्णय गरिएको एमाले निर्वाचन परिचालन समिति संयोजक लालबहादुर ओलीले बताउनुभयो।
अहिले धेरै भड्किलो नबनाउने, आचार संहितालाई कार्यान्वयन गर्नुपर्छ एक। अर्को, निर्वाचनमा जुन अनावश्यक खर्च हुन्छ त्यो खर्चलाई व्यवस्थापन गर्नुपर्छ। ठुल्ठुला सभा मान्छेहरूलाई एकै ठाउँमा जम्मा गर्दा नेताहरूले जुन प्रकारको भाषण त्यहाँ प्रस्तुत गर्नुहुन्छ त्यसलाई आम मान्छेले एकै प्रकारले बुझ्छ भन्ने भएन।
चुनाव प्रचारका लागि उम्मेद्वारहरूले घर दैलो अभियानलाई प्राथमिकतामा राखेका छन्। उम्मेद्वारहरू मतदाता तथा कार्यकर्ताहरूसँग भित्री तवरले भिज्ने प्रयत्न गर्दैछन्। यसैको आधारमा प्रचार अघि बढाइएको कांग्रेस रोकाया बताउनुहुन्छ।
आफ्ना कुराहरू बुझाउने, म किन मत मागिरहेको छु, केका लागि म चाहिँ भन्ने सम्मका कुराहरू दुर्गम ठाउँमा बसेका मतदाताहरूका सामु गएर प्रतिबद्धता जाहेर गर्दै यसरी घर दैलो अभियानमा मात्रै विशेषतः केन्द्रित भएर पार्टीले यी कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
यो बेला किसानहरू खेतीपातीमा व्यस्त हुने समय हो। ग्रामीण क्षेत्रका मतदाताहरू खेती किसानीमा व्यस्त छन्। उम्मेद्वारहरू उनीहरूलाई रिझाउन खेतमै पुग्ने गरेका छन्। उम्मेद्वारहरूले खेतबारीमा आएर भोट माग्दा स्थानीय अचम्मित छन्। स्थानीय पदम सिंह।
विगत र अहिलेको चुनाव प्रचार शैली एकदम फरक छ र अहिले खेतीको सिजन भएकोले खेतबारीमा गएर किसानसँगै काम गरेर चाहिँ अहिले आफ्नो भोट मागिरहेका छन्।
मत माग्न हिँड्दै गरेका उम्मेद्वारहरूको समूहले नारा जुलुस समेत गरेका छैनन्। मतदाताहरूसँग गहन कुराकानी गरेर भोट माग्ने शैली जिल्लामा विकसित भएको छ। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको बाजुरामा पहिलो चरण अन्तर्गत निर्वाचन हुँदैछ। काङ्ग्रेसले प्रतिनिधि सभामा कविराज पण्डितलाई अगाडि सारेको छ भने प्रदेश सभामा जनकराज गिरी र पदमबहादुर शाही। वाम गठबन्धनका तर्फबाट एमालेका लालबहादुर थापा प्रतिनिधि सभाका लागि मैदानमा छन्। प्रदेश सभामा बलदेव रेग्मी र प्रकाश शाहले मोर्चा सम्हालेका छन्। एमालेका वैकल्पिक पोलिट ब्युरो सदस्य कर्ण थापा प्रदेश सभाका लागि समानुपातिकको उम्मेद्वार बनेका छन्। रेडियो कान्तिपुरका लागि अर्जुन शाह, बाजुरा।
पहिलो चरणमा मंसिर 10 गते निर्वाचन हुने भोजपुरका मतदाता चुनावलाई लिएर दुई कुराले आशावादी छन्। यसपटक उम्मेद्वार बन्नेहरू अधिकांश युवा छन्। दोस्रो स्थानीय तह लगत्तै हुन लागेको प्रदेशसभा निर्वाचनमा जनप्रतिनिधिका आकांक्षीले गरेका विकासको प्रतिबद्धता पनि उनीहरूलाई पुलकित बनाउन पर्याप्त छ। भोजपुरबाट सहकर्मी विद्या राईको रिपोर्ट।
सडक, विद्युत, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि तथा रोजगारी उम्मेद्वारका सबैभन्दा बिक्ने नारा भएका छन् भोजपुरमा। 2007 सालका क्रान्ति योद्धा नारदमुनि थुलुङको इतिहासदेखि गणतन्त्र नेपालकी पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीसम्मले जिल्लाबाट राजनीतिक छलाङ लगाए पनि भोजपुर जहीँको तहीँ छ विकासको सवालमा। संविधान सभाबाट संविधान जारी भइसकेकाले यसलाई कार्यान्वयन गरेर मुलुकलाई समृद्धिको बाटोमा डोर्याउने जनप्रतिनिधिको खोजीमा छन् यतिखेर मतदाताहरू। सडानन्द नगरपालिका नेपाली डाँडाकी तिजमनी राई,
पहिलेदेखि नै हामीले भोट दिएर चुनावमा जिताएर पठायौँ, नेताहरूले अहिलेसम्म केही गर्नु भएन। अब फेरि चुनाव आउँदैछ, उहाँहरू भोट माग्न आउनु हुँदैछ, उहाँहरूलाई जिताएर अब हामीलाई बाटो, खानेपानी, पुल अनि बिजुली सबै चाहियो।
भोजपुर नगरपालिकाका प्रताप तामाङ।
हामी रोजगारी दिलाउँछौँ, रोजगार बनाउँछौँ, बेरोजगारी हटाउँछौँ भनेर भोट माग्ने प्रक्रियाहरू धेरै अगाडिदेखि चलिरहेको छन्। त्यस कारणले गर्दाखेरि युवाहरूलाई चाहिँ आफ्नै देशमा विभिन्न रोजगारहरू, उद्योग कल कारखानाहरू, कृषि जस्ता धन्दाहरूलाई अगाडि बढाएर बेरोजगारपना हटाइदिए राम्रो।
लामो समयदेखि आर्थिक समृद्धिका बाटो हेरिरहेका भोजपुरे जनता अब भने धेरै कुर्न सक्ने अवस्थामा छैनन्। स्थानीय तहमा जनप्रतिनिधि आएकाले विकास हुने अपेक्षा पनि छ उनीहरूमा। जनमुखी प्रतिनिधि चुनिएर गए जनताका लागि केही गर्थे कि भन्ने आशा पनि उत्तिकै छ। टेम्के मयुङ गाउँपालिका गोगनेका येदु कुमार नेपाल,
खानेपानी, रोड, बाटो, बिजुली बत्ती यस्तोको चाहिँ म अपेक्षा गर्दछु। आजभन्दा अघि पनि जितेर गए केही गरेन, अब चाहिँ जितेर गएर केही गर्छन् कि भन्ने चाहिँ आशा राखेको छु मैले।
आमचोक गाउँपालिका डेवन्टारकी चेलीमाया राई।
गाडी चाहियो, खानेपानी चाहियो, अँध्यारोमा हिँड्नुपर्छ होइन, त्यस्तै उज्यालो पनि छैन, त्यो बिजुलीहरू चाहियो।
जिल्लाबाट पाका उम्मेद्वारहरू मात्रै चुनावी प्रतिस्पर्धामा उत्रिने गरेकोमा यसपटक दृश्य फेरिएको छ। सुदन किराँती, उमेशजङ रायमाझी, अजम्ब राई काङमाङ, राजेन्द्र राई, शेरधन राई जस्ता युवा उम्मेद्वारका रूपमा मात्रै आएका छैनन्, सँगै मतदातासँग उत्साह र उमङ्ग पनि लिएर आएका छन्। प्रतिनिधि र प्रदेश सभा निर्वाचनले भोजपुरमा जगाएको आशा भनेकै दोस्रो पुस्तामा हस्तान्तरण हुन लागेको जिल्लाको राजनीतिक बागडोर हो। रेडियो कान्तिपुरका लागि विद्या राई, भोजपुर।
भोजपुरबाट सहकर्मी विद्या राईको रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रौतहटको चन्द्रपुर नगरपालिका 1 पौराई बजार टोलको बस्तीमा डेंगूले महामारीको रूप लिएको छ। बस्ती नै महामारीको चपेटामा परेको स्थानीय स्वास्थ्य कर्मीको भनाइ छ। एक साता अघि डेंगूका कारण स्थानीय 31 वर्षीय मोतीलाल गोलेको मृत्यु भएको थियो। ज्वरोले च्यापेपछि थप उपचारका लागि भरतपुर पुर्याइएका उनको उपचारका क्रममा मृत्यु भएको थियो। अस्पतालका चिकित्सकले डेंगूको कारण गोलेको मृत्यु भएको पुष्टि गरेपछि गाउँमा खैलाबैला मचिएको छ। करिब 300 परिवारको बसोबास रहेको सो सुकुम्बासी बस्तीका प्रत्येक घरमा 1 देखि 3 जना मानिस बिरामी भएको स्थानीय स्वास्थ्यकर्मी राजेश शाहले जानकारी दिनुभयो। उहाँले पुरै बस्ती नै डेंगूले प्रभावित भएकाले बस्तीलाई जोगाउन स्वास्थ्यकर्मीको विशेष टोली गाउँमा खटिनुपर्ने उल्लेख गर्नुभयो। पौराई स्वास्थ्य चौकीकी प्रमुख पूजा श्रेष्ठका अनुसार बस्तीका 60 घर पूर्ण रूपमा डेंगूको चपेटामा परेको छ, जसमध्ये 7 जनामा डेंगू लागेको पुष्टि भइसकेको छ।
दोलखामा चुनाव केन्द्रित सभाहरू गर्न दलहरूबीच होडबाजी चलेको छ। त्यस्ता चुनावी कार्यक्रमहरूमा पुरुषभन्दा महिला सहभागिता बढी हुने गरेको छ। दर्शक दीर्घामा महिला सहभागिता अधिक देखिए पनि अतिथि दीर्घामा बस्ने र भाषण गर्ने अवसरबाट भने महिला अझै वञ्चित छन्। एक रिपोर्ट।
मञ्चमा बस्न र भाषण गर्न नपाए पनि नेताहरूका लागि माला उनेर ल्याउने, स्वागत सत्कार गर्नेदेखि सहभागिता बढाउने सम्मको भूमिकामा महिलाकै सक्रियता छ। गाउँका अधिकांश युवा वैदेशिक रोजगारीमा गएकाले चुनावी सभाहरूमा महिलाको सहभागिता अनिवार्यता जस्तै देखिएको छ। प्रदेश सभातर्फ दोलखाको 2 नम्बर क्षेत्रका एमाले उम्मेद्वार पशुपति चौरागाईले आफ्नो चुनावी कार्यक्रमहरूबारे फेसबुकमा पोस्ट गरेको तस्बिरहरूमा महिला बढी छन्। प्रतिनिधि सभाका कंग्रेस उम्मेद्वार रुद्रबहादुर खड्का र एमाले उम्मेद्वार पार्वत गुरुङ पनि अधिकांश कार्यक्रममा महिला सहभागिता बढी हुने गरेको बताउनुहुन्छ। जिल्लाको 2,80,000 जनसंख्या मध्ये आधा महिला छन्। मतदाता नामावलीमा पनि करिब आधा आधैकै हाराहारीमा महिला र पुरुषको संख्या छ। तर कार्यक्रम स्थलमा किशोरी, वयस्कदेखि ज्येष्ठ नागरिक महिलाहरूको उपस्थिति पुरुषको भन्दा निकै बाक्लो देखिन्छन्। चुनावी कार्यक्रममा उम्मेद्वारसँग निरन्तर हिँडिरहेकी कालिन्चोक गाउँपालिका उपाध्यक्ष कालिका पाठकका अनुसार मागापोया गाउँमा भएको एउटा चुनावी छलफलमा 60 जना महिलाको उपस्थिति थियो भने 35 जना मात्रै पुरुषको सहभागिता थियो। गुनासो पोख्दै उनले भनिन्, तर पाहुना बनेर मञ्चमा बस्ने, भाषण गर्नेहरू भने पुरुष मात्रै हुन्छन्। विचार राख्नबाट वञ्चित गराइए पनि पाहुनालाई स्वागत सत्कार गर्नेदेखि सहभागीलाई पानी बाँड्ने सम्मको काम भने महिलाले गर्नुपर्छ। दोलखामा प्रत्यक्षतर्फ विभिन्न पदमा 40 जना उठ्दा 1 जना मात्रै महिला उम्मेद्वार छन्। ठूला राजनीतिक दलहरूले प्रत्यक्षतर्फ महिलालाई नउठाएपछि मेलुङ गाउँपालिका भेटपुकी 40 वर्षीय बृहस्पति गोलेले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। तर जिल्लामा उहाँको कुनै चर्चा छैन। ठूला दलले महिलालाई उपेक्षा गरेकाले आफूले उम्मेदवारी हालेको उहाँले बताउनुभयो। महिलालाई सधैँ भोट बैंकको रूपमा दलहरूले उपयोग गर्छन्, जसको प्रभाव दोलखामा प्रष्टै देखिएको छ। पुरुष उम्मेद्वारले महिलाका मुद्दालाई प्राथमिकतामा राख्न सके र उनीहरूको माग सम्बोधन गर्न सके जाति नै हुन्थ्यो। तर उम्मेदवारीसँगै राज्यका हरेक निकायमा महिलाको सहभागितालाई खुम्च्याउँदै लानु चाहिँ उद्वेग लाग्दो छ। रेडियो कान्तिपुरका लागि राजेन्द्र मानन्धर, दोलखा।
मुख्य दलबाट एकमात्र महिला उम्मेद्वार चुनावी मैदानमा उत्रेकाले पनि पूर्वी पहाडी जिल्ला तेह्रथुम यतिखेर चर्चामा छ। जिल्लामा 11 राजनैतिक दलले प्रदेश र प्रतिनिधि सभातर्फ उम्मेदवारी दर्ता गराए पनि कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनबाट सीता गुरुङ चुनावी मैदानमा उत्रिने एक्लै महिला उम्मेद्वार हुन्। तेह्रथुम सहकर्मी चन्द्र कार्कीको रिपोर्ट।
वाम गठबन्धनले एमालेबाट निवर्तमान सभासद भवानी खापुङलाई प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बनाएको छ। प्रदेश सभामा एमाले पूर्व अध्यक्ष तेजमान कन्दङवा र वर्तमान पार्टी अध्यक्ष लक्ष्मण तिवारी वाम गठबन्धनका उम्मेद्वार बनेका छन्। कांग्रेसले प्रदेश सभाका लागि पार्टी सभापति गोविन्द ढुङ्गाना र माओवादी केन्द्र त्यागेर कांग्रेस छिरेका प्याप्सन केन्द्रीय अध्यक्ष विजय सम्बाम्फेलाई उम्मेद्वार बनाएको छ। प्रतिनिधि सभा सदस्यका उम्मेद्वार गुरुङ कांग्रेस केन्द्रीय सदस्य तथा भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री हुन्। त्यस्तै लामो समय जिल्लाको राजनीतिमा रमाएका सभासद खापुङलाई जिल्लावासीले इमान्दार नेताका रूपमा चिन्छन्। 2064 को पहिलो संविधान सभा निर्वाचनमा कांग्रेसका तुलसी सुब्बासँग पराजित खापुङ 2070मा सुब्बालाई नै पराजित गर्दै विजयी हुनुभएको थियो। प्रदेश सभाका लागि उम्मेद्वार बनेका तिवारी, कन्दङवा र ढुङ्गाना जिल्लाको राजनीतिमा चर्चित अनुहार हुन्। स्थानीय तहको चुनावमा जिल्लाका 6 मध्ये एमाले 5 र कांग्रेसले 1 तह मात्रै जितेको थियो। एमालेको राम्रो पकड भएको क्षेत्र र माओवादी केन्द्रसँग गठबन्धन रहेकाले चुनाव जित्नेमा वाम गठबन्धन बढी विश्वस्त देखिन्छ। तर कांग्रेसको जिल्ला नेतृत्व स्थानीय तहको चुनावमा कम मतान्तरले हारेको र महिला उम्मेद्वारलाई अघि बढाएकाले स्थिति फरक हुने दावी गर्छ। तेह्रथुमबाट प्रतिनिधि सभाका लागि संघीय समाजवादी फोरम नेपालका तुलसी प्रसाद अधिकारी, नेकपा मालेका दिल्ली बहादुर बुढाथोकी, राप्रपा प्रजातान्त्रिकका गौरी प्रसाद कन्दङवा, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका शङ्करमान लिम्बू, मंगोल नेसनल अर्गनाइजेसनका गंगा प्रसाद चोङबाङ, राष्ट्रिय जनमोर्चा पार्टीका हरिलाल अधिकारी, देशभक्त जनतान्त्रिक मोर्चाका कालीबहादुर फुदोङ, नयाँ शक्ति पार्टी नेपालका टङ्कबहादुर भट्टराई र राष्ट्रिय जनमुक्ति पार्टीका सागरनाथ रेग्मीको उम्मेदवारी परेको छ। तर मुख्य प्रतिस्पर्धा वाम गठबन्धन र कांग्रेसका उम्मेद्वार बीच हुने देखिएको छ। रेडियो कान्तिपुरका लागि चन्द्र कार्की, तेह्रथुम।
मंगिर 10 मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा रोल्पाका 1,27,629 मतदाताले आफ्नो मताधिकार प्रयोग गर्दैछन्। मतदाता बढेसँगै उनीहरूको सुविधाका लागि साबिकको 154 मतदान केन्द्रलाई बढाएर 160 पुर्याइएको छ। तर मतदाता शिक्षा कार्यक्रम मतपत्रको परिवर्तित ढाँचाका कारण प्रभावित भएपछि मतदान केन्द्रसम्म पुग्ने मतदाता बीच भने भोट हाल्ने प्रक्रियाको अन्योल यथावत छ। एक रिपोर्ट।
नै पाएको छैन। खोइ त नि मतपत्र सम्बन्धी थाहै छैन अहिलेको कस्तो छ के छ, तीनवटा छ भन्ने कुरा त अब छ भए पनि अब कसरी हाल्ने कसरी हाल्ने त्यो चाहिँ थाहा छैन। अहिलेसम्म कसैले पनि सिकाएको पनि छैन।
रोल्पा नगरपालिका 2 की बिन्दु आचार्य जस्तै लिबाङवासी अहिले मतदाता शिक्षा नपाएकोमा चिन्तित छन्। मतदानको मिति आउन 2 साता मात्र बाँकी रहँदा मतपत्र र मत संकेतका बारेमा राम्ररी बुझ्न नपाएकाहरूमा मत खेर जाने हो कि भन्ने स्वाभाविक डर छ। रोल्पा नगरपालिका 4 का हरिबहादुर घरती।
गम्भीर छैन मतदाता शिक्षा दिनेहरूको अहिलेसम्म गाउँघरमा पनि बुझ्दाखेरि मतदाता शिक्षा दिने मान्छेहरू गएको देखिया छैन। पत्रहरू फेरि अब अर्को सिस्टमले छापेको छ। त्यसले गर्दाखेरि अहिले मतदाताहरूलाई शिक्षा दिएन भने मतपत्र एकदम बढीभन्दा बढी बदर हुने सम्भावना देखिन्छ।
सदरमुकाम लिबाङमा किराना पसल सञ्चालन गरेर बसेका वैकुण्ठ प्रसाद श्रेष्ठ मत माग्न आउने उम्मेद्वार र तिनका प्रतिनिधिले मतदाता शिक्षा दिन्छन् कि भन्ने आशमा हुनुहुन्छ।
शिक्षा सम्बन्धी केही चाहिँ जानकारी भएको छैन हामीलाई अहिले, र अहिलेको चाहिँ जुन चाहिँ मतपत्रको विषयमा पनि पूर्ण जानकारी हामीलाई अहिले भएको छ। उम्मेद्वारहरूको चाहिँ प्रचार प्रसारको टोलीले आएर केही सिकाउला कि भन्ने चाहिँ ऊ छ, तर खासै पुरा चाहिँ जानकारी हामीलाई छैन अहिले।
रुङटीगढी गाउँपालिका 9 का शेरबहादुर पुनलाई राजनीतिप्रति मोह छैन। उमेरले 3-20 पुगे पनि उहाँ पहिलो पटक मताधिकार प्रयोग गर्दै हुनुहुन्छ। मतपत्र र मत संकेत बारेको अनभिज्ञता पुन यसरी प्रकट गर्नुहुन्छ।
त्यो भर्खरै मैले मतदाता नामावली दर्ता गरेको छु। मतदाता नामावली फर्स्ट, म योभन्दा पहिले भोट पनि हालिनँ। त्यो राजनीतिक हिसाबले म त्यतिका जानकारी पनि छैन।
निर्वाचन आयोगले कार्तिक 15 गतेसम्म मतदाता शिक्षा स्वयंसेवकलाई प्रशिक्षण दिई 16 गतेबाट गाउँ पठाउने तयारी गरेको थियो। मतपत्रको ढाँचा परिवर्तन भएपछि अहिले मतदाता शिक्षा कार्यक्रम स्थगित छ। निर्वाचन आउन 2 साता मात्र बाँकी रहँदा पनि मतदाता शिक्षा नपाउँदा रोल्पा नगरपालिका 4 की मधुमाया डीसीको मन खिन्न छ।
मतदाता शिक्षा पाएको छैन, यो बारेमा थाहा त छैन। अब त्यसपछि शिक्षा पाइएला नि, अनि तालिम सालिम के कसो छ त्यसपछि त्यस सम्बन्धमा शिक्षा पाएपछि त्यही अनुसार गर्न सकिएला।
स्थानीय तहको निर्वाचनमा बदर मत धेरै भएपछि आयोगले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा त्यसलाई कम गर्न मतदाता शिक्षालाई घर दैलोमा पुर्याउने तयारी गरेको थियो। मतपत्रको डिजाइनका कारण यो अभियान पनि अलपत्र परेको छ। मतको सदुपयोग होस् र बदर नहोस् भन्नका लागि आयोगले मात्र होइन, दलका कार्यकर्ताहरूले पनि घर दैलोका बेला मतदाता शिक्षा कार्यक्रमलाई सञ्चालन गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी पहलमान घरती र बासु खड्काका साथमा प्रिन्स गौतम, लिबाङ, रोल्पा।
रोल्पाको यो रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वैदेशिक रोजगारीका लागि प्रमुख गन्तव्य रहेको मलेसियामा नेपाली कामदारको संख्या दोस्रो ठूलो रहेको एक तथ्याङ्कले देखाएको छ। मलेसियामा सार्वजनिक गरिएको एक तथ्याङ्क अनुसार 3,85,320 जना वैध नेपाली कामदार त्यहाँ कार्यरत छन्। 5 लाखभन्दा बढी नेपाली कामदार रहेको अनुमान गरिएको मलेसियामा उत्पादन, निर्माण, सेवा र कृषि लगायत क्षेत्रमा कार्यरत छन्। मलेसियामा सबैभन्दा बढी इन्डोनेसियाका 7,07,181 जना कामदार कार्यरत छन्। मलेसियाका उपमानव संसाधन मन्त्री इस्माइल अब्दुल मुत्तालिबले प्रतिनिधि सभामा सो तथ्याङ्क सार्वजनिक गर्नुभएको हो। सो तथ्याङ्क अनुसार मलेसियाका विभिन्न रोजगारीका क्षेत्रमा वैध रूपमा कुल 17,32,944 जना विदेशी कामदार कार्यरत छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घका सहायता प्रमुखले विश्वले दशकौं यता नदेखेको ठूलो भोकमरी यमनले भोग्न सक्ने चेतावनी दिएको छ। साउदी अरेबिया नेतृत्वको सैन्य गठबन्धनले मानवीय सहायता सामग्रीको आपूर्तिमा लगाएको नाकाबन्दी नहटाए यमनले यस्तो समस्या भोग्न सक्ने चेतावनी दिएको बीबीसीले उल्लेख गरेको छ। मानवीय सहायता सम्बन्धी संयुक्त राष्ट्रसङ्घको निकायका प्रमुख मार्क लोककले दशौं लाख मानिसहरू भोकमरीको जोखिममा रहेको बताउनु भएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले साउदी अरेबियाले लगाएको नाकाबन्दी अन्त्य गर्न माग गरेको छ।
अब खेल प्रसङ्ग। सशस्त्र प्रहरीको एपीएफलाई हराउँदै सङ्कटाले दोस्रो राइनो संरक्षण गोल्ड कप फुटबलको उपाधि जितेको छ। नवलपरासीको कोलुवा स्थित स्थानीय खेल मैदानमा आज भएको फाइनलमा सङ्कटाले सडन डेथमा एपीएफलाई हराएको हो। निर्धारित समयमा दुवै क्लबले 1-1 गोलको बराबरी गरेपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा 71औं मिनेटमा एपीएफका हरि कार्कीले अग्रता दिलाए पनि 76औं मिनेटमा सङ्कटाका मार्टिन अजाजले गोल गर्दै बराबरीमा पुर्याए। टाई ब्रेकरबाट समेत निर्णय नआएपछि खेल सडन डेथमा प्रवेश गरेको थियो। उपाधि विजेता सङ्कटाले 5,25,555 रुपैयाँ प्राप्त गरेको छ। उपविजेता एफएफले 2,50,555मा चित्त बुझाएको छ।
नेपाल नम्बर 1 गल्फर शिवराम श्रेष्ठले सूर्य नेपाल सेन्ट्रल ओपनको टाइटल जितेका छन्। गोकर्ण गल्फ क्लबमा भएको स्पर्धामा आज अन्तिम दिन 1 अन्डर 71को कार्ड लेखाएका शिवरामले समग्रमा 22 अन्डर 266को स्कोर गर्दै उपाधि जितेका हुन्। उनले सूर्यप्रसाद शर्मा र सञ्जय लामालाई 20 सटले पछि पारे। सूर्यले आज 4 ओभर 76 र सञ्जयले इभन पार 72को कार्ड लेखाउँदा समग्रमा 2 अन्डर 286 स्कोर गरे। चौथो स्थानमा रहेका रामे मगरले 2 ओभर 290को कार्ड लेखाए। आज 3 ओभर 75 स्कोर गरेका दीपक थापा मगरले पाँचौं स्थानमा रहन 6 ओभर 294को कार्ड लेखाए। उपाधिसँगै शिवरामले 1,15,000 रुपियाँ हात पारे। सूर्यप्रसाद र सञ्जयले 63,500 रुपियाँ प्राप्त गर्दा उत्कृष्ट 21 स्थानमा अटाउने खेलाडीले नगद पुरस्कार जिते। एमेच्योर तर्फको उपाधि फुन्स्योक एन लामाले जिते। उनले 25 ओभर 313को कार्ड लेखाएका थिए। प्रतियोगितामा 32 व्यावसायिक खेलाडी सहित 42 जनाको सहभागिता थियो।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। समय कम रहेकाले मतदाता शिक्षा प्रभावकारी हुनेमा प्रमुख निर्वाचन आयुक्त यादव आफै सशङ्कित। मतदाताहरूबीच भइरहेको अदृश्य लेनदेन नियन्त्रण गर्न पनि चुनौती। बाजुरामा दलहरूको प्रचार शैलीसँगै चुनावी माहौल पनि बदलियो। भोजपुरमा अधिकांश उम्मेद्वार युवा। दोलखामा निर्वाचन कार्यक्रममा महिला सहभागिता बढे पनि दर्शक दीर्घामै सीमित। एकमात्र महिला उम्मेद्वारका कारण तेह्रथुम चर्चामा। विश्वले दशकौं यता नदेखेको ठूलो भोकमरी यमनले भोग्न सक्ने संयुक्त राष्ट्रसंघको चेतावनी। र दोस्रो राइनो गोल्डकप फुटबलको उपाधि सङ्कटालाई सडन डेथमा एपीएफ पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।